के अरे यो गिलिङ खर्कबाट मुगली खर्क हामी जाँदैछौँ अनि यात्रामा छौँ।
मुली खर्कको यात्राका लागि हामी
आज अब अलिकति हामी झन्डै 4300 मिटर हाइटमा जाने भन्ने कुरा छ। अनि हाम्रो यात्रा आजदेखि सुरु भयो। अब हामी यहाँबाट हिँड्दैछौँ।
हाम्रो यात्रा कष्टकर हुन्छ कि रमाइलो हुन्छ भन्ने कुरा
अब सहज नै हुन्छ।
जस यादगार चाहिँ हुन्छ, जेसुकै भए पनि यादगार चाहिँ हुन्छ।
आजबाट थाहा हुन्छ। एकदम एकदम अवश्य हुन्छ।
टोपी लाएको छु, अब अलिअलि टाउको दुखिरहेछ होइन, तै पनि एकदम ठुलो जोस र जाँगरका साथ हिँड्ने छ।
ल अब माथि गएपछि फेरि के हुन्छ त्यही अनुसार अपडेट दिँदै गरौँ ल।
हेलो, हाम्रो मदन सरहरू त्यता हुनुहुन्छ है। बाटो अलि सजिलो बाटो पहिचान गर्नको निम्ति भिरभिरै चढ्नु भएको छ। यो अलिक ठाडो भयो भन्ने हिसाबले टर्निङ खोजिरहनु भएको छ। झन् ठाडो होला जस्तो लाग्यो दादा मलाई। ऊ त उस माथि दाइ भएको ठाउँमा हान्दिनँ। हाम्रो मदन सर एकदम एक्साइटेड हुनुहुन्छ। यो पानी नै नपाइने ठाउँमा चाहिँ मदन सरले पानीको खोजी गर्नुभयो है।
एक्साइटिङ
इन that moment हेर्नु त पानी भरिरहनु भएको छ उहाँले टक्क। पानी छैन भने मरिन्छ भन्ने कुरा आयो। यो पनि एउटा ठिक कुरा हो। हिमाल देखाउने भन्ने कुरामा मैले हिमाल देखाउँदैछु। यो हिमाल आज हामी पुग्ने पनि हिमालमै हो।
झ्यापो छ नि
आज कति उकालो छ?
आज अझै पनि छ नि। अब यो डाँडा अलि यहाँबाट डाँडा, यहाँबाट ओह्रालो झर्नुपर्छ, यहाँबाट खर्क भेटिन्छ, त्यहाँबाट अलि कर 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 चढेर माथि फेरि उकालो
हिँडेकै छ।
भेटेको छैन। खर्क त भनौँ न। धम्बाची स्याउबारी हेरेको छ त
खै कता हो?
तल
यहाँ रहेछ नि त।
ए उहाँ गोठ भएको ठाउँ।
हजुर।
ए
याक पहिलाबाट ठ्याक्कै त्यहाँ आउनुहुन्छ,
हजुर हजुर, उता जग्गा हुँदै खोलाबाट हुँदै
त्यहाँबाट आउने हो। उताबाट आउने मान्छे त्यो बाटो आउने
कति
यहाँबाट पनि जान सकिन्छ।
हो र?
त्यो बाटो
यो बोर्ड चाहिँ माथि
त्यो सल्लाह घारी छ नि, गोबरे सल्लाहको त्यो ढाडामा जानुपर्छ।
यहाँ एउटा बोर्ड बनाउनु, बोर्ड।
अध्यक्षहरू
हजुरमा स्लोमो हो, स्लोमो भनेपछि बिस्तारै, छिटो हिँड्यो होइन, धेरै बिस्तारै। टाइम ल्याप्स भनेपछि धेरै छिटो गर्छ।
यो ठाउँको नाम के अरे दाइ?
पास्का।
पास्काङ।
भ्यू पोइन्ट बनाइदिने हिमालय सरको अरे सर, भ्यू पोइन्ट
यसको केही कहानी तपाईँलाई थाहा छ कि हो पास्काङ राख्नुको कारण?
पाँच भनेको नामाकरण के भन्नु के भन्छ भन्दाखेरि पहिला यहाँ बनेल
बनाइदिने त त्यो गोलो बनाउने
के छ
भन्छ आउँछ नि त,
त्यसपछि झ्याप्प लगाएर अनि यहाँ
हजुर।
झ्यापको
ट्राई
स्थानीय भाषाले चाहिँ पाक भन्छ, पाक है।
डायमिटर नाप
ए बँदेललाई पाक भन्छ,
यहाँ मारेको हुनाले पाक से भन्छ क्या, मार्केट से भन्छ हामी त
त्यही भएर पाक्साङ भयो नाम, पाक्सेकाङ।
पाक से
पाक भनेको के अरे बनेल भयो, से भनेको काटे भयो, गाङ भनेको डाँडा के।
से भनेको काटेको डाँडा।
ए डाँडा ढुसीगढ यहाँ देखिएको छैन होला। धेरै इन्ट्रेस्टिङ। के अरे मुवा के भन्नु अरे? यो लेकमा पाइने नियालो हो।
लेकमा पाइने
यसको नाम चाहिँ मुवा।
औषधिमा प्रयोग गर्ने झार रहेछ
हाम्रो भाषामा चाहिँ यसलाई चाहिँ गनामुखी भन्छ।
गनमुखी स्थानीय भाषामा, तर यसको साइन्टिफिक नेम अथवा उस नेमहरू चाहिँ हामीलाई खासै थाहा भएन है।
हजुर, त्यो चाहिँ अब यसमा अनभिज्ञ नै हुनुपर्छ।
अनभिज्ञ छ, यसको खोजी गर्नुपर्ने। ल हाम्रो टोली आउँदैछ माथिबाट, एकदम एक्साइटिङ मोडमा हुनुहुन्छ। लगभग 3600-3700 को हाइटमा छौँ अहिले हामी। अब ओह्रालो हो र? ए हामी उकालोबाट अब ओह्रालो ओह्रालो झर्दैछौँ भन्ने कुराको जानकारी चाहिँ
हामी
15-20 मिनट बाटो ओह्रालो झर्दैछौँ।
फुल पनि फुलिसकेछ है।
हाम्रो वडा सदस्य बिरबल गुरुङले सन्तबहादुर सरले जानकारी गराउनु भएको छ।
अब 15-20 मिनट ओह्रालो पछाडि फेरि उकालो
ल ल छिटो झर्नु, छिटो छिटो।
जुको लाग्यो कि भन्ने डर भयो कि हेर्नुहोस्,
जुका अलिअलि लाग्दो रहेछ है।
कुहिरो लाग्छ एकदम।
कुहिरो लागेको छ,
भ्यू पोइन्टमा आएर फोटो खिचौँला भनेको कुहिरोले गर्दा डिस्टर्ब गर्यो।
डिस्टर्ब गर्यो। हजुर
अब आउँदाखेरि हुन्छ कि आशा गरौँ।
हजुर अहिले लाग्यो।
अहिले लाग्यौँ हामी।
आइसकेपछि कहाँ फर्किने कुरा गर्नु?
ऊ जुका लागेछ है। टोली आउँदैछ। के धेरै गाह्रो भयो है? भिडियो नगर्न भन्नुभएको छ है, भिडियो गरिएन।
के
चाहिँ
गाउँमा अब खेती गर्नु छोडिहाल्यो।
पार्यौँ है, फेला पार्यौँ भन्दा नि अब नौ धारा
छमकु
आउँदैछ। छेमागु, स्थानीय भाषामा चाहिँ छेमागु भन्दो रहेछ।
क्षमा गु भनेको 9 हो,
गु माने के अरे?
नौ धारा।
नौ।
यहाँ यो ठाउँ नौ र मुहानबाट
छेमा भनेको, छेमा भनेको चाहिँ धारा,
क्षमा भनेको एउटा पहिलाको शक्ति ठाउँ भएको शक्ति भएको ठाउँ रे कि त्यो है।
ए शक्ति भएको ठाउँ। अनि यसको के विश्वास रहेछ, धार्मिक विश्वास?
धार्मिक विश्वास हो, धार्मिक विश्वास हो सर। यसमा चाहिँ नि मैले अघि नै भने नि, जस्तै कुनै बच्चाहरू 4-5 वर्षसम्म होइन बोली नफुट्ने होइन, बोल्न नआउने, के तोते बोली बोल्छ नि होइन, त्यस्तो बच्चाहरूलाई यो 9वटा धाराबाट होइन पानी अलिअलि पानी लिएर 9चोटि खुवाउनुपर्छ अरे।
हजुर।
अनि त्यहाँबाट त्यो बच्चा बोल्न राम्रो जान्छ अरे कि, पहिले जस्तै त्यस्तै बोल्छ अरे। यस्तो
सुनाफुल हो है, हामी सुनाफुल फुलिरहेको छ, पहेँलै छ यो डाँडा पुरै।
बुढा बाहरूले मर्की मार मिल्दा भन्दो रहेछ क्या, सुनले मार भन्छ है, मार मिल्दा भन्छ चाहिँ
पुरै पहेँलो छ। मारमिन्दा भन्दो रहेछ यहाँको लोकल भाषामा सुनाफुल।
लोकल भाषामा मार मिल्दा सुन फुल।
मार भनेको सुन, मिन्दा भनेको आफूले काठमाडौँबाट ल्याएको कोसेली हाम्रो यो निसिराङछोको यात्रामा जाँदाखेरि हामीलाई र दाईहरूलाई चाहिँ दिँदै हुनुहुन्छ।
दाइहरू कतिजना हुनुहुन्छ?
यो मिस म्याडमले चाहिँ, युवराज सरको म्याडमले माया मानेर दिएको कोसेली चाहिँ अहिले यहाँ यो अप्ठ्यारो सिचुएसनमा, यो अप्ठ्यारो अवस्थामा होइन त दिँदै हुनुहुन्छ। शीतल चिन्ह
एउटा टोक्नु हुन्छ सर। यो धरती राखेको पनि खोल्नु सक्दैन।
हो है, शीतल चिन्ह त टन्नै हुँदो रहेछ यता त।
निस्किनु काम भन्दा सर भोलि बिहानै उठेर जाने काम गर्नुपर्छ है।
एकदमै। आज यात्राको चौथो दिन हामी ऋषिपुकबाट निसिराङछोको बेस क्याम्पसम्मका लागि यात्रा
सुरु गर्दैछ।
सुरु गर्नका लागि सबैले आफ्नो प्याकिङ गर्दै हुनुहुन्छ। आज दिन बसोबास गरेको स्थान यो ऋषिपुक। पुक भनेको चाहिँ यहाँको स्थानीय भाषामा चाहिँ गुफा रहेछ। यो गुफामा बसियो आज। यो ठुलो ढुङ्गाको कोपमा बस बसी यहीँ हिजो बेलुका पनि पकाइयो खाइयो। हिजो 2 बजे आइपुगेको थियो। पानी एकदमै भीषण वर्षा भएको थियो। वर्षाको छेउमा पनि अत्यन्तै कष्टकर तरिकाले बसियो। अब आज एकदम कठिन यात्रा छ, करिब 8 घन्टा जति हिँड्नुपर्ने छ र छिटोभन्दा छिटो वहाँ पुग्नको लागि अहिले 6 बजीतिर 4 बजे उठेर तयारी गरेर अहिले 6:20मा चाहिँ जानको लागि तयारी भइरहेको छ। ल हाम्रा साथीहरू चाहिँ माथि चढ्दै हुनुहुन्छ एकदमै थकित मुद्रामा है। यो पहाड हामी चाहिँ तलबाट
बेसायो बेसायो यसपालि हिउँ छैन रहेछ।
के भयो? हामी त्यो उकालोबाट हिजो हाम्रो त्यो डेस्टिनेसन चाहिँ माथि टपमा थियो, त्यसपछि सिधै तल झऱ्यौँ। अहिले चाहिँ हामी त्यो मिसहरू भएको ठाउँबाट माथि चढेर है, तल योभन्दा पनि तल घाँसमा जहाँ नदी देख्नुभएको छ तपाईँले, त्यो नदीबाट माथि आएका थियौँ। अब हेर्नुहोस् यस्तो भोलि हामी चाहिँ मुगली खर्क भन्ने ठाउँ चाहिँ त्यो हिउँ देखिएको बिचमा, त्योबाट त्यहाँ गएर बस्छौँ पर्सि चाहिँ होला सायद होइन। आज चाहिँ हाम्रो साथीहरू चाहिँ यो टपमा, यो टप टप हुँदै माथि जाने प्लान छ। हेर्नु त कति राम्रो सिन हो। ओहो युवराज सर, सरहरू एकचोटि यता फर्किनु त, आइ भन्नुहोस् है। ल हाम्रो साथीहरू चाहिँ एकदम खुसी हुनुहुन्छ, दुःखलाई पनि सुखमा कन्भर्ट गर्नुभएको छ। जब हामी माथि पुग्छौँ त्यतिखेर चाहिँ कस्तो अनुभूति होला भन्ने तपाईँले सायदै अनुमान गर्न सक्नुहुन्छ। यतातिर एकदम राम्रो कुन हिमालहरू हुन् यिनीहरू? गणेश, युवराज सर कुन हिमाल अरे हामीले? हेर्नु त कति राम्रो सिन आएको हो। आदरणीय दर्शकवृन्दहरू, यहाँ एउटा ब्रेकिङ न्युज, यहाँ हाम्रो
आज हामीले नयाँ जडीबुटी पत्ता लगाएका छौँ।
एउटा जडीबुटी पत्ता लागेको छ, सायद यो यार्सा गुम्बा हुन सक्छ।
यहाँ हेर्दै चाहिँ यसो निकाल्नुपर्छ, यसको नाम पनि दिनुपर्छ हामीले।
अब हाम्रो युवराज सरले एकदम अन्वेषण गर्दै हुनुहुन्छ त्यसको।
एकदम एकदम तपाईँले एकदम फोकस गरेर ल्याउनुहोस् है।
ओ हेर्नुहोस्, म त्यहाँ त त्यसमा फोकस गर्दैछु, बिस्तारै बिस्तारै त्यो नचुन्ने गरेर।
केही कुरा नछुटोस् है, केही कुरा नछुटोस् है।
ओ चुड्यो थोक्का, यार्सा गुम्बा हुन सक्थ्यो।
शीतल चिनी
यो हजारौँको जडीबुटी छ
यो चाहिँ नयाँ आविष्कार भएको छ आज शीतल चिनी। तपाईँको 3800 मिटर हाइटमा शीतल चिनी भेटिएको छ।
भेटिया छ।
यसको लागि नयाँ नाम चाहिँ दिनुपर्छ हामीले। युवराज चिनी ल।
ल के नाम दिने होला? युवराज चिनी, यसको नामाकरण नयाँ नाम।
ल ताली बजाउनु पऱ्यो नि त यार।
ल ल ताली ताली ताली।
ल ल युवराज चिनी। ल अब नयाँ फेरि अब ताजा ताजा नयाँ नयाँ भिडियो आउनेछ, ट्युन गरिराख्नु होला।
त्यसको लागि हाम्रो सब्सक्राइब, लाइक अनि कमेन्ट्स गर्नुहोस्, जति सक्यो सेयर गर्नुहोस्।
जति सक्दो जति सक्दो सेयर गर्नु।
Okay okay, it's seems very nice. Okay bro. ओ हिमाल, त्यसमाथिको बादलको सिन कति राम्रो देखिएको छ है। अझै अब माथि गयो भने हामी अझै राम्रो भ्यू देख्न सक्छौँ। Naresh sir, how you feel?
Feeling good sir, so excited.
Yes, सबै एक्साइटेड हुनुहुन्छ।
हजुर हजुर,
कष्ट छ तर पनि त्यसभित्रको आनन्द छुट्टै छ है।
आनन्द छ।
यस, ओ यसलाई कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ?
मलाई अलिअलि गाह्रो, अलिअलि रमाइलो।
एक्साइटेड हुनुहुन्छ?
हजुर।
दुईको खर्च
हिमालको काखमा चाहिँ हाम्रो डेस्टिनेसन पोइन्ट निसिराङछो दुध पोखरी तल अवस्थित छ। सायद दुध पोखरीमा पनि अहिले हिउँ नै छ होला है। त्यो हिउँलाई छोएर आउने हो। नरेश सर, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदम टु मच एक्साइटेड कि।
ल मित्रगणहरू, हामी अहिले अफिसियल्ली 4300 मिटर हाइटमा आइपुगेका छौँ। यो हाइटमा आइपुग्नलाई हामीलाई निकै नै कष्ट भयो, धेरै धेरै गाह्रो भयो, अप्ठ्यारो भयो, पानी पनि भएन, इनर्जी एकदम लो भएको छ शरीरमा। अब के गर्ने त भन्ने लागिरहेको छ। अब धेरै छैन, अब चाहिँ हाम्रो तर्पाए तर्पाए बाटो छ अरे, हाइट जानु पर्दैन, डिस्टेन्स मात्र कभरेज गर्ने हो है त। नआत्तिनु होला अब। हजुर,
आज हामी 44मा पुग्छौँ होला।
अनि 42मा झर्छौँ होला, बास बस्छौँ होला। आज 1100 मिटरको ठाडो चढाइ भयो। डिस्टेन्स चाहिँ लगभग कति जति भयो सर?
त्यो हेर्नुपर्छ माथि अहिले।
अहिले माथि गएर अपडेट गरौँला है त। हस् त, धन्यवाद।
यतिखेर हाम्रा सचिवज्यू हाम्रो क्यामेराको नजिक नजिकै नै हुनुहुन्छ।
एकदमै रमाइलो तरिकाले हेर्न सकाउनु भएकोमा
हजुर सर, तपाईँलाई 30-31 वर्षको समयपछि होइन यस्तो ठाउँमा आउन पाउँदा कस्तो महसुस गर्नुभएको छ?
एकदम खुसी उमेरमा है, एकदम खुसी महसुस भएको छ। पहिलोचोटि यस्तो हिउँमा यात्रा गर्न पाइयो है।
हजुर हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भनेर काट्ने।
अपडेट गरेर तपाईँले कैद गरिदिनु भएको तपाईँलाई धन्यवाद छ। धन्यवाद। अब हामी जाने कहाँ हो?
अब हामी यही बाटो हुँदै उता भन्ज्याङ पुग्छौँ। अनि त्यो भन्ज्याङको ठिक त्यो भन्ज्याङको पछाडि फेरि एउटा ताल रहेको छ, त्यो तालको नाम हो स्याम्ले। हामी त्यहाँ गएर पानी पिउनेछौँ होइन, हाम्रो तिर्खाहरू प्यासहरू मेट्नेछौँ मजाले। ल, अबको केही समय पश्चात चाहिँ हामी आफ्नो क्याम्पमा पुग्नेछौँ होइन, केही समय पश्चात। ल हस् त, पर्दैन।
स्याम्प्ले ताल है, स्याम्प्ले ताल। म नरेश सरलाई एउटा क्लिक हान्नका लागि यो क्यामेरा हस्तान्तरण गर्दैछु। नरेश सर, ल
भिडियो ल, यो भिडियो यही इन्ड भयो यो ताल।
स्याम्प्ले ताल
ओके सर,
हामी अल्पत्र परेका छौँ, माथिबाट झऱ्यौँ, अहिले पिरो लाग्यो। हामी उता जाने कि यता जाने भनेर चाहिँ अहिले दोधारमा छौँ। टिम पनि अल्लमल्ल परेको छ, एउटा टिम अगाडिको छोडेर गइसक्यो, हामीलाई बाटो थाहा छैन। अब कता जाउँ भन्ने कुरा अब खोला तल बगिरहेछ, उता पनि देखिन्न यता पनि देखिन्न,
तल भिर पो भेट्ने हो कि?
भिरमा पो गइने हो कि भन्ने एकदमै तनावपूर्ण अवस्था रहेको छ अहिले चाहिँ।
कसरी बस्ने, कहाँ बस्ने है,
सर्च टिम
एकदमै गाह्रो चिसो चाहिँ पहिल्यै चिसो छ।
है।
अब हामीले ल्याएको कपडाले ढाल्छ कि ढाल्दैन भन्ने कुरा चाहिँ अब
अहिले दिउँसोको ठ्याक्कै 1:45 भएको छ है। 1:45 हुँदा नि यस्तो मौसम छ, साह्रै चुनौतीपूर्ण भएको अब हिमाल चाहिँ हाम्रो बाटो पनि एकदम भेटिएको छैन, हामी बस्ने ठाउँ जाने ठाउँ। त्यसकारण चाहिँ के अब हामी के गर्छौँ एकैछिनपछि अपडेट गरौँला है।
हामी अहिले अलमल्ल परेका छौँ, एकछिनमा
बच्चाहरूले
बाटो भेटेपछि फेरि कल गरौँ ल।
जान्छ,
अहिले यो मकै खाने भन्ने त्यो चक्लेट भेट्यो एउटा, चक्लेट खाएर चाहिँ यो तनाव दूर गर्ने प्रयास गर्छौँ हामी।
हामीलाई पनि दिनु पाए राम्रो हुन्थ्यो, बेस्ट। आफू एक्लै एक्लै खानुभन्दा है।
चक्लेट खाएपछि दिमागमा केही आइडियाहरू आउला भन्ने चाहिँ कुरो
हामी त पहिलोचोटि यात्रा गर्दै आएको मान्छे होइन, यहाँको स्थानीय लोकलले चाहिँ कसरी पत्ता लगाउनु नसकेको हो?
अरू छैन क्या सर?
ल चक्लेट खानुहोस्।
हल्स नै हल्स छ।
म पनि हाल्छु। खोला तरेर आएपछि यहाँ सुनपातीको पुरै बगानै छ, एकदम ठुलो सुनपातीको रहेको छ। जताततै सुनपाती नै सुनपाती, यो पाखाभरि नै सुनपाती छ। मुगली खर्क पुग्नभन्दा करिब 7 मिनट जति वरा होला यो सुनपातीको बगान होइन। एकदमै यो एकदम सुगन्धित वनस्पति हो, यसको अत्तरहरू बनाउन प्रयोग हुन्छ। अहिले फुलेको छैन, फुल्दाखेरि यो पाखे मगमग्ती बसाउँछ। त्यहाँ जोखिम रहेछ कि है, त्यहाँ डेन्जर रहेछ कि। आउने कि पख्न आइहाल्यो कि। यो म स्लाइडिङ गर्छु, यो यसो भिडियो बनाइदिने है। ओ बुढा,
किनभने हामी दुवैजनालाई सबभन्दा गाह्रो भयो।
यो बाटो क्रस गरेर हामीलाई अगाडि बढ्नु छ। हेर्नु त हिउँ हिउँ, यो मधेसको छोरो नरेश आज हिउँमा जोखिमपूर्ण यात्रा गर्दैछ। नरेशजी यता एकचोटि हेर्नुहोस् त। ल नरेशजीलाई ल नरेशजी एकदम केयरफुल भएर हिँड्नु होला है।
मेरो झोला बोकेर कहाँ रहेछ?
एकचोटि यो समात्नु त।
किन
नरेशजी, नरेश सर नरेश सर नहिँड्नुहोस् कि,
46 50 रहेछ।
नरेशलाई
आँखाले हेर्नु सक्दैन कि, चस्मा लाउनु त
अगाडि
चाहिन्छ भनेको त्यही भएर आइछ यार।
त्यही भएर ल्याएको थिएँ यार।
भिडियो सानो भिडियो बनाइदिनु। म पनि अब यात्रामा जाँदैछु है।
ल हाम्रो सर यात्रा हिउँको यात्रामा हुनुहुन्छ है। अनि यहाँ हाम्रो युवराज सर पनि हिउँको यात्रामा हुनुहुन्छ, एकदमै भाँसिन सक्छ। ल युवराज सर एकचोटि यता हेरेर हामी हिमालको चढाइमा छौँ, कस्तो लागिरहेछ अनुभूति के छ?
एकदमै अहिले राम्रो अनुभूति भइरहेको छ।
ए ए ल ल धन्यवाद।
पार गर्ने भनेको
हैट, म पनि तर्दैछु है। कष्टकर यात्रामा छौँ, एकदम जोखिमपूर्ण यात्रामा। बिस्तारै आउनुहोस्, सिङ्गल सिङ्गल आउनुहोस्, केही छैन अब है। खै युवराज सर चाहिँ यहाँ देखिनु भएको छैन। हामी चाहिँ एकदमै गाह्रो यात्रामा, चुनौतीपूर्ण यात्रामा अगाडि बढ्दैछौँ है। नरेश सर पनि अगाडि हुनुहुन्छ है। नरेश सर
स्वर्गको अनुभूति भएको छ।
एकदम कष्टकर हुँदा हुँदै पनि है, यो चाहिँ देवका देव महादेव बस्ने स्थान हो। के को हल्ला यार बुढा। हामीहरू चाहिँ अब हाम्रो लास्ट डेस्टिनेसन निसिराङछो पुग्दैछौँ। आज निसिराङछो पुरै अहिले जमेको रहेछ। हामीले माथिबाट निस्राङछोको दृश्य अवलोकन गर्छौँ। हाम्रा साथीहरू चाहिँ त्यहाँ उभिरहनु भएको छ अगाडि। अनि हामीले यहाँ एउटा सामूहिक फोटो सेसन गर्ने। ल बिरबल दाई, तपाईँलाई कस्तो अनुभव भइरहेछ यहाँ निस्राङछोको नजिकै आएर?
आएर हामीले चाहिँ राम्रो लस्याने लिइरहेछ तर सफलतापूर्वक यहाँ आइपुग्यो।
आइपुग्यो है। दाइले यहाँ एकदमै हामीलाई गाइड गरेर यहाँसम्म ल्याइन सहयोग गर्नुभयो यस्तो जोखिमपूर्ण यात्रामा।
हजुर,
त्यसको लागि म चाहिँ
यात्रामा अहिलेसम्म मौसम पनि साथ दिइरहेछ तपाईँ हामीलाई।
दाइलाई धेरै धेरै धन्यवाद है।
हजुर, अहिले छोरा पोखरी ताल
अनि सरलाई कस्तो अनुभव भइरहेछ?
खुसी नै भन्नुपर्छ सर। अब हामीले सोचेको थियो यो ताल चाहिँ राम्रोसँग हेर्न सकिन्छ जस्तो लाग्थ्यो, तर आज आउँदाखेरि अलिकति कस्तो कस्तो पनि
खुसी नै भनौँ, खुसी साथसँग साथ आइपुग्नुलाई
जमेको रहेछ है,
लाग्यो, किनकि हिउँ जमेको रहेछ।
रहेछ। त्यही पनि हामीलाई त एकदमै एक्साइटेड छौँ है।
त्यो पनि यहाँ सबैजनाले ल्याउन पाउँदा हेर्न पाउँदा खुसी भएको छ। अब यो हेर्न पाइयो।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब
अनि
इच्छा छ भनेको यहाँ सबैको इच्छा।
ल हाम्रो मिसलाई कस्तो अनुभूति भइरहेछ?
मलाई चाहिँ यहाँ आइपुग्दा चाहिँ एकदम रमाइलो, यहाँ तलबाट आउँदा चाहिँ एकदम सुल्किन पर्यो अनि डर लागेर तर रमाइलो नै भयो।
एकदम डर लाग्यो है।
मेरो विचारमा चाहिँ सरहरूले कस्तो होला भन्ने अनुभव लिएर आएको थियो, तर
एकदमै
हाम्रो भन्दा नि तपाईँहरूको बढी चिन्ता लगाइरहेको।
सन्तुष्टिका साथ यहाँ आइपुग्नु भयो। त्यो त नि।
हामीलाई त बहुत मजा आयो है पहिलोचोटि यस्तो हिउँमा आउनु पाउँदाखेरि।
हजुर।
ल हाम्रो दाईहरूले धेरै दुःख गरेर है हामीलाई यहाँसम्म ल्याउनु सहयोग गर्नुभयो।
हाम्रो वाटर सुपरभिजन भिडियो गर्दै हुनुहुन्छ।
सबैजनाले त्यो पानी पर्दा पनि दाउरा खोज्न गएर दाउरै नपाइने ठाउँमा पनि दाउरा खोजेर लिएर आउनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद।
साथमा हाम्रो कार्तिक
सर टेक टेक। ल एउटा मधेसको छोरो हिमालमा है अन्त आएर यहाँ फोटो खिच्ने योजना बनाइरहेछ। निसिराङछो चाहिँ पुरै जमेको छ, माथि हिउँै हिउँ छ। यो निसिराङछो हो। ल ल ल म फोटो छ। बल्ल सुरु भयो। निसिराङछोमा आएर नरेश सरको डान्स गर्ने एउटा एकदम ठुलो इच्छा रहेछ। आज त त्यो इच्छालाई चाहिँ उहाँले साकार पुरा पार्दै हुनुहुन्छ। हेर्नु त यो हिउँमा आएर यो ठाउँमा आएर डान्स गर्नु पनि एउटा ठुलो उपलब्धि हो। ल Naresh sir, yes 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 yes.
सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि।
हामीले यहाँ गरेका छौँ, सम्पूर्ण शान्ति प्राप्त होस्, आर्थिक कुराहरू पुरा हुन् है। ओ फोटो आउनु।
आउनु त त्यो डाँडा चाहिँ चाल्नु पर्छ सर।
ल हामी अहिले निसिराङछोबाट अहिले फर्काउँदैछौँ है। यसमा चाहिँ असाध्यै रमाइलो पनि भयो। हामीले आस्थाको रूपमा पुज्ने एउटा प्राकृतिक मनोरम स्थल निसिराङछोमा हामीले एउटा पूजाआजा अथवा धुप धुवार पनि गऱ्यौँ। अनि यहाँ चाहिँ के विश्वास रहेछ भने आफूले यहाँ आएर मनले चिताएको मागेको कुरा चाहिँ पुरा हुने विश्वास, धार्मिक विश्वास रहेछ।
पुरा माग्यो।
यो प्राकृतिक रूपमा पनि अत्यन्त मनोरम छ, सँगसँगै यो धार्मिक रूपमा पनि यहाँ ओमकार परिवारहरूले ओमकार जल हिन्दू बौद्धिस्ट होइन, अनि त्यसपछि प्रकृति पूजकहरूको आस्थाको केन्द्र यो निसिराङछोमा आउँदा बाटोमा पनि अत्यन्तै मनोरम दृश्यहरू देख्न पाइयो। र यहाँ आएपछि पनि जताततै हिमाल के अरे हिउँहरूमा हामी एकैछिन रमाइलो पनि गऱ्यौँ, पूजाआजा पनि गऱ्यौँ र अब चाहिँ फर्कने क्रममा छौँ।
4 दिन मेहनत गऱ्यौँ।
4 दिनको मेहनतको फल अन्त नि आज हामीले मिठो रूपमा पाएका छौँ।
4 दिनसम्म हाम्रो चाहिँ निद्रा पनि राम्रो लागेको छैन। 4 दिनपछि
एउटा प्रसव पीडामा जसरी महिला खुसी हुन्छन् त्यसरी नै आज हामी एकदमै खुसी छौँ। ल युवराज सर, तपाईँलाई केही भन्नु छ?
त्यही त मलाई एकदमै यो 4 दिनको जुन पीडा थियो सर यो हिँड्दाको, अघि आउँदा यो उकालो चढ्दाखेरि जुन त्यो श्वासमा यो हाई लाग्यो कि के भयो, हामी खाली पेट छौँ, खाना पनि खाएको छैनौँ, खाली पेट तपाईँको 400-500 मिटर हाइट, 600 मिटर हाइट चाहिँ हामीले पार गरेर चाहिँ आएका छौँ 3 किलोमिटर जति हिँडेर।
हजुर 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 आज हजुर
एकदमै गाह्रो भइरहेको थियो यो चढ्नलाई। अनि यो ठाउँमा आइपुग्दाखेरि हामी यस्तो स्वर्गीय आनन्द प्राप्त भयो कि यस्तो ठाउँमा आउनुको लागि त 4 दिन त के महिना दिन लागेर पनि आउन सक्थ्यौँ भन्ने अनुभूति भयो।
हजुर हजुर। एउटा मधेसको छोरो आज यो हिमालको छेउमा आएको छ है, तपाईँलाई कस्तो अनुभूति भएको छ?
Feeling great and excited sir.
Thrilling, greater and excited, that words be very grateful. एकदम ठुलो वर्ड छ है, हामी एकदम एक्साइटेड छौँ, एकदम आनन्दित पनि भएका छौँ। अब फेरि एउटा रिस्की यात्रा तयार गरेर हामी फेरि हाम्रो ठाउँमा बसिरहेको ठाउँमा जानु छ। अहिले चाहिँ म यो भिडियो अफ गर्न चाहेँ र मदन सर र युवराज सर आउनुभएको छ।
नर्भस नछोड्नु है, होइन? कस्तो छ त यो
एकदमै यहाँ चाहिँ एकदम जोखिम छ है, फास्सै खुट्टा गर्छ।
झनै आज मौसमले साथ दियो भनौँ।
सही भयो।
म चाहिँ आकाशमै खिच्ने दामी आकाश। स्वागत, यो चाहिँ स्वागत हो।
स्वागत। ल ल ल धन्यवाद। खाएको र बसेको ओढार। हामी अब यहाँबाट मुभ गर्दैछौँ है। कति बज्यो अहिले?
अहिले
हेर्नु 11:25 बजे हामी यो हामी हिजो बसेको स्थानबाट मुभ गर्दैछौँ, जाँदैछौँ।
ड्राइभर अलिकति गतिलो नभएको अवस्था थियो।
ल ल कडा, हामी एकदमै जोखिमपूर्ण यात्रामा छौँ। यो ठाउँको नाम के हो? हामी मुगली खर्कतिर जाँदै होइन? माथि कुन ठाउँबाट? होइन कि अहिले यो त नजिकको स्टेसन के हो? मानिप्लेक। फेरि एकचोटि भन्नु त, मानिप्ले। मानिप्ले भन्ने ठाउँबाट एकदमै ठाडो उकालो, यो क्यामेरा पनि कैद गर्न गाह्रो छ मलाई है। त्यति ठाडो उकालो चाहिँ हामी सरर चढ्दै झर्दै अब मुगली खर्कमा आजको बास बसाइको लागि जाँदैछौँ। यहाँ हाम्रो सन्तबहादुर सरले हात हल्लाइरहनु भएको थियो। ल हेर्नु त, पुरै कुइटोल ढाकेको छ, त्यहाँ ठुलो पहाड छ।